सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो आज चाहिँ अलिकति भ्लगको स्टार्टिङ अलिक ढिला भयो है। बिहान भनौँ न हिजो लगभग 2 घन्टा जति साइक्लिङ गएको थिएँ, त्यही कारणले गर्दाखेरि चाहिँ अनि दिउँसो पनि भ्लगहरू बनाएँ नि त। अनि दुइटाको हुन्छ नि मिक्सरले गर्दा होला अलिकति बडी एकदमै थाकेर बिहान उठ्नै सकेन क्या। त्यही भएर आजको भ्लग चाहिँ 10:30 10तिर आयो। लाइक मेरो प्लान चाहिँ के थियो भन्दाखेरि यो 90 डेज हुन्छ नि, 3 मन्थ, 3 मन्थमा चाहिँ मैले डेली भ्लग 7 बजे बिहान है, सायद आउँछ पनि होला। If you haven't हुन्छ नि बेल आइकन चाहिँ अल गरेर राख्नु होला, so that you can get a notification है। सो आज चाहिँ म अल्छाको घरमा छु, सानो मिटिङ थियो भनौँ न हाम्रो होइन। के भयो हेर्न यो पागल जिस्काउन आएको आइ गर्छ क्या अब अगाडि बसेर। माइन्ड यता जान्छ नि त, मेरो आँखा चाहिँ यता हुन्छ, तर अरू बेला चाहिँ अब यसले यताउता गऱ्यो भने यता जान्छ नि त, हेर्न ल।
माइन्ड त अलवेज मसँग हो नि।
सो त्यही हो, आज चाहिँ एनएसको हुन्छ नि मोडिफिकेसन गर्न जान कस्तो।
होइन? होइन।
सो एनएसको मोडिफिकेसन गर्न जान आँटेको, मोडिफिकेसन लाइक रिङमा स्टिकर अनि साइड मिरर्सहरू प्लस के के एक्सेसरिज पाउँछ सबै इन्स्टल गर्ने आज है। एनएसलाई जे जे सुट हुन्छ। अनि के भन्नु होइन, त्यही त हो नि।
नयाँ नयाँ लुगा।
सो आज ब्ल्याक is my favourite होइन। अनि कुकुरले पुरै हुन्छ नि घरको स्ट्रिट डग भनौँ न होइन, स्ट्रिट डगले चाहिँ पुरै हुन्छ नि जुत्ता सुत्ता दुइटा जोडो अनि एउटा चाहिँ लाउन लायकको छ, एउटा चाहिँ टोटल्ली डिस्ट्रोइड, एउटा चाहिँ एउटा जुत्तै छैन क्या। सो तिन कस्तो माइन्ड डिस्ट्र्याक्ट गरे क्या यसले। म भरे जुत्ता पनि देखाउँला है, फेरि कतिले गफ हान्यो भन्ला।
गफे हो गफ।
एउटा त यही छ स्टिल पनि, लाइक you can C है, यस्तो बनाइरहेछ क्या हालती यस्तै,
देखाएको है।
हेर्न यो कस्तो। सो त्यही हो, यसले डिस्ट्र्याक्ट गरेको गर्छ, एकछिनमा भेट्नु है त तपाईँहरूलाई। सो अल राइट गाइज है, हाइवेको बाटो चाहिँ पुरै पिच गर्न आँटेको रहेछ, त्यही भएर चाहिँ धुलै धुलो उडाइरहेको रहेछ क्या यो ठ्याक्क चक्रपथभन्दा तलपट्टि। त्यही भएर म चाहिँ अनि हुन्छ नि भित्रभित्र गल्लीको बाटो हिँड्दैछु। प्लस आज यसमा साइड मिरर्सहरू इन्स्टल हुन आँटेको छ है। Let's see के के सामान पाउँछ एनएसमा, फुल्ली लोडेड, जे होस् अरूलाई नै ह्याम्पर नहुने पाराको सामानहरू हाल्छु म है। फुल सिस्टम एडजस्टहरू त्यस्तै त्यस्तै केही नहाल्ने, जे होस् साउन्ड यत्तिकै ठिक छ भनौँ न, यत्तिकै लाउड छ। कतिको साउन्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि बेस नफाल्ने होइन, तर ढ्याढ्या ढ्याढ्या लाइक ल त्यो गाडी कस्तो कराएर आवाज ठुलो छ नि त, अनि गाडीमा सेन्सर हुन्छ नि त। सो गाइज मलाई बाटो चाहिँ थाहा छैन यार, अलिक गाह्रै छ है यहाँको, भित्रभित्र हराउँछ अनि लाजिमपाट एरिया होला यो सायद है, एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन। यहाँबाट लाजिमपाट निस्किन्छ। अस्ति नै एकचोटि योभन्दा 2 वर्ष होला सायद अगाडि ट्याक्क भैलो खेल्न आउँदाखेरि हुन्छ नि, मलाई यो एरिया चाहिँ याद छ क्या। भैलो खेल्न आउँदाखेरि म यति छातेको थिएँ नि होइन, लाइक केटाहरूले अब त्यति बेला त होइन त्यस्तो म ड्रिङ्क कहिले गर्दिनँ, त्यति बेला चाहिँ इन the occasion of तिहारको ओकेजनमा क्या, अनि अलिअलि खुवाइरहेको थियो। अनि जे होस् हामी 40जना जति थियो होला, पुरै टोलै उठेर आएको थियो क्या भैलो खेल्नलाई। अनि खायो खायो खायो, लास्टमा चाहिँ अनि मलाई एउटा पानीपुरी खुवाइदिएको थियो क्या, लाइक अमिलो भएर होला पुरै भमिट भएको क्या। त्यहाँदेखि त म एकैचोटि नो एल्कोहल, कहिलेकाहीँ स्पेसल ओकेजनमा चाहिँ त्यति बेला पनि खाइन्थ्यो, तर अहिले चाहिँ फुल्ली स्टप क्या। सो त्यही हो, लाजिमपाट एरिया हो, यहाँबाट यसो गरेर तलतिर लाग्यो भने चाहिँ लाजिमपाट एरिया हुन्छ, तर हामी चाहिँ यतातिर लाग्ने होइन। ओए यो हो नि त रोड, यो हो नि त रोड। तर कसम यार एनएसको साउन्ड चाहिँ मान्नै पर्छ क्या, आमामामा। बाइक अलिक फोहोर छ होइन, त्यही पनि it's good भनौँ न, मजा आउँछ चलाउन चाहिँ। आमा जस अलिअलि चेनबाट नै आवाज आइरहेको थियो, अनि म चाहिँ ठुलो इस्यु होला भनेको यसको होइन। चेनमा पनि त्यो चेन लक हुँदो रहेछ नि त, चेन लक मात्र अलिकति लक भएको रहेछ है, त्यति प्रब्लमले गर्दा खडाक खडाक खडाकवाला आवाज आइरहेको थियो क्या। अनि प्लस यसको अलिकति च्याराक च्याराक गर्ने प्रब्लम थियो, त्यो प्रब्लम पनि केही भएन रहेछ। क्लच प्लेट हुन्छ नि धेरै रेप गरेर मैले मोटुल हाल्थेँ नि त योभन्दा अघिल्लो लटमा, त्यो मोटुलले चाहिँ मैले अनि 4000 5000 किलोमिटर कुदाइदिन्थेँ क्या, अनि मोटुल चाहिँ सुक्दो रहेछ होइन, त्यही सुकेको कारणले गर्दाखेरि चाहिँ क्लच प्लेट डल्या रहेछ, जल्या रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ यसको हुन्छ नि अलिकति पिकअप पनि कम भएको थियो, कम त के भन्नु, जे होस् पहिलाको भन्दा चाहिँ अझै बेटर भएको छ पावर फाल्ने चाहिँ। मोटुलले चाहिँ छिटो पावर लिन्छ, तर लास्टमा गएर सुक्दो रहेछ क्या। लाइक मोटुल पनि हालेर 1500 2000 फेऱ्यो त ठिकै हो, 5000 कुद्छ भन्ने चाहिँ सम्झिने हो क्या। मैले दुईचोटि 5-5 हजार कुदाएर उ गरेको, it was like हुन्छ नि अति नै डढ्नेवाला क्या, क्लच प्लेट त डढेर कालो भएको थियो भने। सो अहिले चाहिँ it's in a perfect condition. एनएसमा जुन मोबिल लाग्छ त्यही मोबिल हालिदिएको छु अहिलेलाई चाहिँ है, फर now. पछि इन फ्युचर म सायद लिक्विड मोबिल नै हाल्न सक्छु, अरू अरू मोबिलहरू कुन ब्रान्ड राम्रो हुन्छ त्यही हाल्ने, किनभने अब 1000 1500 1000 1500मा त फेर्न सकिन्न नि त। त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति 3000 4000 कुद्ने मोबिल हाल्नुपर्छ। आमामामामा सही हो यार, सही हो क्या।
सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने। तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, सो डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। सो अल राइट गाइज है, अहिले चाहिँ जाम एकदमै कम रहेछ है। दबामाक आइपुग्न आँटेँ, कस्तो हुन्छ नि कतिखेर गएर कतिखेर आउँ भइसक्यो क्या। आज हुन्छ नि चुनीखेलतिर पनि जानु छ यसो होइन, मजाले आज चाहिँ हुन्छ नि धेरै लोड पनि नलिने क्या। अब एउटा भिडियो बनाउनलाई मान्छेले सोच्छ है 1 घन्टा 1.5 घन्टा घुम्यो भने एउटा भिडियो बन्छ, तर that's not true क्या। लाइक एडिटिङ गर्नु पऱ्यो, तपाईँलाई एभ्री कन्सेप्ट सोच्नुपर्छ क्या, के के भन्ने के उ गर्ने भनेर है। ठुलो टिभी, ठुलो टिभी, यहाँको ठुलो टिभीमा एकचोटि भिडियो चल्न पाए हुन्थ्यो क्या यार, धेरै होइन 10 मिनट रहर पुरा हुन्थ्यो क्या मेरो। So guys look at the bike यार, it look so sexy हुन्छ नि रेडमा क्या। स्टिल कन्डिसनमै राखेको छु भनौँ न होइन, बाइक चाहिँ एकदमै अलि ब्रेक चाहिँ कम भएर रहेछ यार यसको, लाइक ब्रेक त छँदैछ तर त्यस्तो छैन क्या। झ्याप झ्याप 390को त ब्रेकिङ आम्मामा, त्यो चलाउने बानी भएर यो र आरएमको त ब्रेकै फिल हुँदैन भने। अहिले त के हात यसो यसो गरी गरी हुन्छ नि, त्यो बोल्ने बानी भइसक्यो भने। इभन अलिसा पनि अहिले त यसरी बोल्छ क्या, यसो यसो गरेर झन्डै झन्डै यार। ओए ओए के हो यो त, चुनाव आउन आँटेको क्या हो? मलाई यस्तो बारेमा केही थाहा नै छैन नि फेरि। ओए ओ भाइ ओ भाइ, फर the first time हुन्छ नि यो बाटो खाली पाएको क्या, फर the first time हुन्छ नि जबसम्म यहाँ आएँ नि, लाइक अहिलेसम्मको सबसे खाली बाटो यही हो क्या। ल आज शनिबार भएर पनि होला, हामी जाने बित्तिकै यसलाई रोकिगयो नि। सेट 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 सेट, खाली पाइहाल्यो नि। गाह्रो छ हजुर। हेलो ब्रो, सन्चै एकदम त्यहाँ बोलाइरहेछ बोलाइरहेछ हजुर। ल स्लो आइरहेको छु त म,
कस्तो कुदाएको रे?
स्लो आइरह हो, समाउँदैन। त्यही मिरर हाल्न जान आँट्या, साइड मिरर गयो गयो, फेरि ठुलो टिभी, फेरि ठुलो टिभी। रहर नि त हो नि होइन, ठुलो टिभी देख्यो कि आफ्नो भिडियो चलाउन मन लाग्ने क्या। लाइक एकजना मलाई कसले पो पठाउनु भएको थियो होइन, कुन चाहिँ क्लबमा हो, लाइक अहिलेसम्म क्लब गएको छैन नि त, कुन चाहिँ क्लबमा ठुलो त्यो प्रोजेक्टर टाइपको उसमा मेरो भ्लग चलाइरहेको थियो क्या, नगरकोटवाला भ्लग। एकदमै खुसी लाग्यो क्या त्यति बेला मलाई। कसले चाहिँ एकजना हुन्छ नि पठाउनु भएको थियो है त्यो भ्लग चाहिँ, जे होस् कडा लाग्यो क्या। स्मल थिङ्स मेक्स हुन्छ नि बिग ह्याप्पिनेस भन्छ नि। ओए गयो गयो गयो, के हो आज बन्द हो कि क्या हो? है आज बन्द हो कि क्या हो? के बाटो चाहिँ खाली रहेछ यहाँ, टेकु चाहिँ खुल्ला छ है। तल गएर यसो मिरर सिरर हालिन्छ आज। रहर थियो एउटा, let's see सुहाएन भने चाहिँ म हाल्दिनँ, सुहायो भने चाहिँ I'm gonna put the mirror अनि रिम स्टिकर पनि हाल्छु म। कडा साउन्ड आउने यार यस्तो गल्तीमा त झन्। मैले सानो साउन्ड उयो गरिरहेको छु है, धेरै ठुलो साउन्ड पनि छैन, लाइक 4000 RPM 5000 RPM भने it's normal. खुल्लै छ खुल्लै छ खुल्लै छ हाम्रो दाइकोमा। खै त दाइ छैन जस्तो। हेलो दाइ हुनुहुन्न? हुनुहुन्न? मिरर हाल्नुपर्ने, साइड मिरर। अँ भित्र हाल्नु बाइक। अहिले दाइले मिलाएर हालिदिनु हुन्थ्यो क्या, अनि त्यही भएर। सो अलराइट है, तिनवटा मिरर रहेछ अहिले चाहिँ, तर मैले खोजे जस्तो मिरर साइड मिरर चाहिँ छैन रहेछ, त्यही भएर अहिले चाहिँ स्टिकर मात्रै हालेर जान आँटेँ। साइड मिरर ट्राई त गरेको थियो। सो मैले कुन ट्राई गरेको थिएँ त यो है, धेरै यो बिट ठुलो भयो क्या यो चाहिँ, मलाई चाहिँ यो नभएकोवाला चाहिएको थियो। अनि यसको पनि यस्तै छ, यो त झन् कामै छैन। सो अलराइट गाइज है, मैले भने जस्तो प्लान बनाएर आएको चिज चाहिँ भएन क्या। लाइक साइड मिरर नहाले पनि स्टिकर चाहिँ हाल्यो, प्लस एक्सेसोरिजमा चाहिँ अहिले हाल्दै हाल्नुपर्ने भनेको चाहिँ खै मैले खोजेको जस्तो सामानहरू पाएन। मैले चाहिँ लाइक यो इन्जिन गार्डहरू पनि कस्तो बवाल बवालहरू देखाएको थिएँ क्या है, युट्युबमा हेरेर आएको, युट्युबमा भएको चिजहरू हुँदैन रहेछ क्या रियालिटीमा चाहिँ। जे जे देख्यो त्यो चाहिँ कस्तो डर लाग्यो यार ल त।
त्यही भएर म रोड काट्दा त एकदमै केयरफुल क्या, बरु सिधामा चाहिँ बरु बताइदिन्छु होइन, रोड काट्दा चाहिँ केयरफुल हुनुपर्छ एकदमै। सो जे जे युट्युबमा देख्यो, फेसबुकमा देख्यो नि, टिकटकमा पनि देखेको चिजहरू चाहिँ रियल लाइफमा पाउँदैन रहेछ क्या। लाइक साइड मिरर्स कस्तो राम्रो थियो होइन, मैले देखेको थिएँ, अनि लाइक हाल्न मन लाग्यो नि त मलाई पनि, पछि त छैन रहेछ क्या। लाइक तिनवटा खालको साइड मिरर्सहरू चाहिँ रहेछ, तर तिनीहरू नट हुन्छ नि, यस्तो राम्रो देखेन क्या। हाल्न चाहिँ मैले इन्स्टल गरेर हेरेको, लाइक यति यति आइपुग्यो क्या साइड मिररै, अनि जाममा त गाह्रो हुन्छ नि त। जे होस् आज बाटो खुल्ला रहेछ यार। आमा, यो नि त के भयो ट्राफिक दाइहरूलाई आज? ल नेपाल बन्द हो क्या आज पुरै, किन यस्तो खाली यार आज?
त्यही बिहानबाट पसलहरू पनि कति बन्द
त्यही भन बिहानबाट पसलहरू पनि बन्द छ है। I don't know the exact reason है, तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट डाउन बिलो। सो अहिले चाहिँ हामी यहाँबाट अब चुनीखेल जाने है। आजको काम भनेको चाहिँ एनएसमा अलिकति हुन्छ नि साइड मिररहरू हाल्ने मात्रै थियो, त्यो चाहिँ काम सल्टियो। इन फ्युचर अब भयो भने चाहिँ अब हुन्छ नि हालिन्छ फेरि। अनि 390
कति हात चलाएर बोलेको, कति हात चलाएर बोलेको।
हात चलाएर यसरी बानी भएछ क्या, सरी फर that है। अनि 390को लागि पनि अब सामानहरू मगाएको छु मैले अलिकति, लाइक त्यस्तो मोडिफाइडवाला चाहिँ होइन, जे होस् अलि राम्रोवाला सानसानो सामानहरू क्या, सिएनसी पार्ट्सहरू, जे होस् ट्राफिकले ल्याङ ल्याङ नगर्ने टाइपको क्या, किनभने त्यो बाइक चाहिँ हामी लङ टुरको लागि धेरै युज गरेर हुन्छ नि त। अनि यो चाहिँ सिटीभित्र यताउता चल्दा हुन्छ, अनि आरएम पनि अफरोडिङमा मात्रै, अफरोडिङमा अब ट्राफिक हुँदैन नि त। त्यही भएर लाइक आरएमको चाहिँ के रुल छ भन्दाखेरि यस्तोमा चाहिँ जति हुन्छ नि लाइक स्लोली चलाउने क्या, जब अफरोड पुग्छ नि त्यति बेला चाहिँ do or die क्या, दुइटामा एउटा चुज गर्ने। जाडो भयो, कस्तो जाडो भएको यार, जाउँ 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 जाउँ। आम्मामा धरहरा त कडा भएछ नि त अहिले त यार। राति अस्ति त प्रोजेक्टर हो कि प्रोजेक्सन लाइटले के के बालिरहेको थियो क्या यहाँ पनि।
है।
त्यो के रे के हो त्यो बुर्ज के थियो नि, बुर्ज अरब हो कि के थियो त एउटा त्यो दुबईमा क्या, बुर्ज खलिफा हो, त्यसमा गर्छ नि लाइक त्यो फोटोहरू बनाउँछ नि, त्यस्तै खालको यसमा देखाएको थिएँ क्या मैले चाहिँ, बब्बाल देखाएको थिएँ भने अस्ति। जस न्युज फिडमा रुटिन अफ नेपाल बन्दले हालिरहेको थियो क्या। सो हामी आज होइन त्यहाँ जुत्ता पसल जाँदैछौँ, जस गिभ अवेको लागि हुन्छ नि, अब तपाईँहरूलाई पनि के दिनु पऱ्यो नि त इन्डिड। प्लस अनि जुन साइकलवाला भ्लगवाला भाइ थियो नि, त्यो साइकलवाला भाइ चाहिँ अलिकति बिजी भएर उसले साइकल डेलिभरी लिन आउनु पाएको छैन। ऊ चाहिँ धादिङको रहेछ है, उसको नाम चाहिँ के खतिवडा थियो यार, मैले नामै बिर्सेँ। जे होस् आगमन खतिवडा, he was the winner है।
आगमन हो कि
उसले चाहिँ अब साइकलै लिन आउनु पाएको छैन क्या, लाइक स्याटरडे भनेको स्याटरडे के छ अरे, अनि सन्डे कसको बे रे, मन्डे पनि बिजी छ अरे, ट्युसडे आउँछु भनेको छ ट्युसडे, आज चाहिँ स्याटरडे हो, सन्डे मन्डे ट्युसडे 3 दिन बाँकी छ। इन केस ट्युसडे पनि आएन भने चाहिँ I will give away हुन्छ नि कसै अरूलाई नै क्या, किनभने we can't hold it नि त, तपाईँहरूलाई मैले झुला जस्तो हुन्छ है। त्यही भएर चाहिँ 10 दिन जति कुरिसकेँ मैले, will just wait for more 3 days। अब त्यही त हो नि होइन, लगभग 2 हप्ताको टाइमभन्दा अब कति त नि, तपाईँहरूलाई पनि कति उत्सुकता भइरह होला है। आज दाइलाई जाउँ न नभनिकन यहाँ चाहिँ गिभ अवे लाइक 5 जोर्डन्स क्या, म के गर्नुपर्छ पछि भनिहाल्छु। त्यो दाइको रियाक्सन हेरौँ न। के छ दाइ? ए सन्चै दाइ, क्यामेरा अन छ है? क्यामेरा अन छ मेरो?
थाहा छैन। छ।
सो आजको दिन चाहिँ है पसल घुम्दा घुम्दै जाने भयो। ला पसलै बन्द रहेछ झन्, तपाईँहरूलाई आज घुमाइ घुमाइ झन् है, like we are planning for a lot of giveaways नि त। पसल घुमाइ घुमाइ झन् तपाईँहरूलाई आज भनिदिनु पऱ्यो भनेको के के हुन आँटेछ भनेर। ब्याड लक रहेछ यार, के गर्नु अब। चुनीखेल जाने भनेको सो राम्रै हुने होइन, लाइक 3टादेखि 5वटा जोर्डन्स है, त्यो पनि एकदमै हाई क्वालिटीको गिभ अवे गर्न आँटेको छ द फुड्सलाई चाहिँ। अब तपाईँहरूले केही पनि गर्नुपर्ने हुँदैन, like you have to follow the फुड्सलाई। अनि म एउटा फोटो हाल्छु जब गिभ अवे हुन्छ, अहिले चाहिँ गिभ अवे भएको छैन, त्यो पनि तपाईँहरूले फलो गरेर राख्नुभयो भने जित्ने चान्स बढी हुन्छ क्या, किनभने कम्प्युटराइज सिस्टम हुन्छ नि त। 3देखि 5जना चाहिँ म कम्प्युटरबाटै छान्छु क्या। दाइले चाहिँ 3वटा भन्नुभएको छ होइन, तर केही छैन, लाइक I can do होइन, एक्सचेन्ज गरेर 5सम्म बनाउन सकिन्छ क्या। 5वटा जोर्डन सिज हुन्छ नि, लाइक हाम्रो युट्युब फ्यामिलीको लागि चाहिँ एउटा काइन्ड अफ गिफ्ट भनौँ न, धेरै महँगो नभए पनि तपाईँहरूले गर्दाखेरि यहाँसम्म आएको छु नि त म। सो त्यही भएर चाहिँ अनि विकेन्ड हुन्छ नि, मेरो तर्फबाट दुईवटा म थपेर दिन सक्छु क्या, त्यो चाहिँ 3टा चाहिँ द फुड्सको तर्फबाट, 2टा चाहिँ मेरो तर्फबाट। सो तपाईँहरूले गर्नुपर्ने यो हुन्छ कि द फुड्सलाई फलो गर्नुपर्ने हुन्छ, तल म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु है, अहिलेदेखि फलो गरेर राख्यो झन् राम्रो। प्लस मेरो कोड युज गर्नुहोस् होइन, राजकुमार मात्र नाम लिनुहोस्, तपाईँहरूलाई जुन जुत्तामा पनि 500 रुपियाँ डिस्काउन्ट दिन्छन् क्या उहाँले चाहिँ।
किनभने होइन तपाईँहरूले यत्रो गर्नुभएको छ, के हो यस्तो, अर्को लेनबाट यता पो आउँछ त ले। ल म त के गर्छ मतिर पेल्छ भनेको त होइन। ए मेरो नि गल्ती थियो, म यता बिच बिचबाट आइदिएँ नि त, म पहिले यता च्यापेर आउनुपर्ने, मेरो नि गल्ती नभए आएन है, फेरि गल्ती मान्छु म पनि। लाइक म यो हजुर
पछाडि कति बोलेको नि।
म यो लेनबाट हिँड्थेँ क्या, यो लेनबाट यसरी आरामले, त्यही कारणले गर्दा मलाई त यसरी च्याप्यो क्या, भर्खर यो गाडीले पनि च्यापेको थियो नि त। सो त्यही हो गाइज, यसको साउन्ड त आमामामा मेरो लागि हायाबुसै हो यार यो। याद छ फर्स्ट डेटमा कुन बाइक ल्याएको अरे हायाबुसा भनेको, ए रे क्या।
हो।
सो गाइज गाडीमा नि फ्ल्यासर हालेर रहेछ यार, पिलिक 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 पिलिक। सो गाडीमा त्यति याद पनि हुँदैन नि त, लाइक एक हिसाबले चाहिँ राम्रै कुरा हो त्यो फ्लिक फ्लिक गरे पनि क्या, ब्रेक हाना भनेर थाहा हुन्छ नि त। बाइकहरूमा पो अब मोडिफिकेसन भनेर 8000को चिट काटिदिन्छ होइन। गयो गयो ल ल ल, कलेजको याद आयो यार। सो आजको भ्लग कस्तो भयो I don't know है एक्ज्याक्टली। अब चाहिँ हामी चुनीखेल जान आँटेको, किनभने त्यहाँ एकदमै मिठो चटपटे पाउँछ, अनि अल्छा र म गएर चाहिँ त्यहाँ चटपटे खाने आज मिठो पाराले होइन त। लाइक यसको नि फेभरेट, मेरो नि फेभरेट, प्लस अलिकति हुन्छ नि भ्यू पनि राम्रो छ क्या त्यहाँ चाहिँ। जाउँ आरामले जाने आरामले। आज चाहिँ लाइक आज खै कस्तो भ्लग भयो भने मलाई पनि अलिकति हुन्छ नि।
म आएको छु, राम्रै हुन्छ।
सही हो सही हो। यो बेला बेलामा के हो यो माइन्ड डिस्ट्र्याक्ट गरिदिरहेको हुन्छ क्या यसले चाहिँ, बेला बेलामा बिल्ला हान्छ, बेला बेलामा अब त्यही त हो नि होइन। एक हिसाबले मजा आउँछ भनौँ न। अनि कतिजनाले इन्स्टामा अनि इभन युट्युबको कमेन्टमा पनि क्या, पहिला चाहिँ अब गर्लफ्रेन्ड धेरै ल्यायो भन्थ्यो नि त, कमेन्ट आउँथ्यो, तर अहिले चाहिँ लाइक धेरै डिमान्ड छ क्या अल्छालाई पनि ल्याउनु पऱ्यो भनेर होइन त, होइन त। सो लाइक मैले प्लानिङ गरिरहेको छु यसलाई सरप्राइजको लागि एउटा होइन ठुलो सरप्राइज छ, अराउन्ड यो महिना नभए अर्को महिना हुन्छ होला, किनभने यो महिना चाहिँ अलिकति बजेटले भ्याएन क्या, किनभने मैले रिङहरू पनि मोडिफाई गरेँ like as you can see है। पहिलाको चाहिँ डल्लोवाला थियो, अहिले चाहिँ यसमा बङ्गाएर अझै 50,000 एक्सटेन्ड गरेर हुन्छ नि, लाइक सो अफ गरेँ होइन है, अलिकति पैसा पनि सेभिङ हुन्छ नि त।
मलाई चाहिँ सो अफ गर्छ।
यो होइन पछाडि बसेर कस्तो, सो अलिकति सेभिङ पनि हुन्छ, त्यही भएर अनि यसलाई सरप्राइजको लागि मैले होइन प्लानिङ गरिरहेको थिएँ, तर अलिकति फाइनेन्सियल क्राइसिसले गर्दाखेरि चाहिँ मिलेन भनौँ न। सो त्यही हो गाइज। आमामा मान्छे त फर्की फर्की हेर्छ यार बाइकको साउन्डले गर्दा क्या, त्यस्तो लाउड पनि छैन, जे भुवाला छ क्या।
तर यो साउन्डले चिन्छ कि मान्छेले, कस्तो राम्रो खालको।
अँ भने लाइक हाई रेन्जमा चाहिँ हुन्छ नि बेनेली करा जस्तो कराउँछ भने स्वाट्ट फ्लाइ बाई जाँदाखेरि चाहिँ
होइन, हायाबुसा गराउँछ।
हायाबुसा कराउँछ अरे ल। It was just a part of a joke guys. Hayabusa भन्ने बित्तिकै फेरि मान्छेहरूले आइसिसीको बाइकलाई यस्तो थोत्रेसँग कम्पेयर गर्छ भनेर भन्ला। जस यो it like हुन्छ नि हाम्रो लागि चाहिँ,
मिडल क्लास फ्यामिलीको लागि यही ठुलो कुरा हो। मिडल क्लास फ्यामिलीको लागि यही ठुलो कुरा हो।
त्यही त मिडल क्लासको लागि कतिजना त यसको लागि सपना देखेर बसिरह होला क्या, अझै पनि कतिजनाको सपना छ। कमेन्ट डाउन बिलो, हाम्रो भाइहरूको त पक्कै पनि होला है, क्रस फायर एनएस त जसको नि सपनै हुन्छ क्या। अल राइट गाइज है, चुनीखेल चाहिँ एकदमै प्याक रहेछ क्या एकदमै। अनि लुक एट the view यार, ओए यस्तो बबाल छ नि भ्यू त, ड्रोन ल्याएन क्या आज मैले।
हामी यहाँ पनि आएको थियौँ ल।
आज चाहिँ kind of pure moto vlog भयो भनौँ है। Like I wanted to change my हुन्छ नि बाइक अलिकति अझै पनि एट्र्याक्टिभ बनाऊँ भनेर सोचेको थिएँ, तर भनेको जस्तो सामान पाएन। अनि चुनीखेल गएको, चुनीखेलमा हुन्छ नि क्यामेरा बोल्नै नसक्ने त्यस्तो भिड थियो क्या, आज शनिबार भएर पनि होला। हजुर
म बसी बसी तेरो बाइक यति नै एट्र्याक्टिभ भयो। म बसी बसी तेरो बाइक त्यति नै एट्र्याक्टिभ।
हावा पछाडि बसेर म बस्ने बित्तिकै तेरो बाइक यत्तिकै एट्र्याक्टिभ हुन्छ भन्दैछ नि हावा क्या। म त के भएछ अब लाइक लुगा सुगा अल्छी कि चेनतिर भनेर ओइ के ओइ भन्छ है हावा। हो ल हो, लाइक केटीसँग कहिले नि त्यो आर्ग्यु गर्नु हुँदैन क्या।
हो माया हो भन्, हो माया हो भन्, माया खै।
हो भने हो, हो माया हो ल अब भयो, आर्ग्यु गर्नै हुँदैन क्या, जसरी पनि जित्नै पर्छ, बरु आफू हारिदिने होइन, एकचोटिमा डिस्कसन खत्तम भयो क्या। अब होइन कि होइन भन्यो भने त्यसै दिमाग चाटिहाल्छ। ओए कडा यार। सो हामीले अहिले नयाँ ल्यान्ड लिएको ठाउँ चाहिँ होइन ऊ त्यहाँ लाइक इन फ्युचर हामी त्यहीँ बस्छौँ होला है, उता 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 तलपट्टि हो, नदेखा नदेखा भनिरहेको छ, यतै हो भनौँ न, यतैतिर कहाँ थाहा हुन्छ त यसो भन्ने बित्तिकै।
Don't.
अब प्लेन हेर्न प्लेन
यता पनि होइन, वसुन्धरामा मेरो घरमा।
ए कति तङ गरे गरे गर्छ भने यो त। So look at the plane guys है, अनि लाइक सन ल।
प्लेन देख्न नपाएर।
सरी, उता फालेको भएर।
ल। आया। दुईजना बसेर उता अङ्कलहरू तर्सिसक्यो। हामी हाँसेको देखेर उता अङ्कलहरू तर्सिसक्यो। सो गाइज है, आज यहीँ इन्ड गरिदिउँ है। लाइक भोलिको लागि बबाल आउँदैछ नि त। सो आजको लागि यति नै, भोलि चाहिँ बबाल भ्लग आउँदैछ है। त्यही भएर अनि लाइक we need to हुन्छ नि थिङ्क अबाउट it क्या हुन्छ नि, डेली डेली कन्टेन्ट। अब 3 महिना चाहिँ 90 days I'm gonna vlog daily है। सकेसम्म एक दुई दिन मिस हुनसक्छ because of the health इस्युले गर्दाखेरि।
अनि मैले गर्न
आज त इन्ड गर्दैन ल, त इन्ड गर्दैन।
ल माथि देखा न अलिक।
अलि यतापट्टि बस्न, एन्टी लाइट पर्छ के।
ए
ल अब चाहिँ ल ल पाटो बज्यो है फेरि ल।
यतिकै नि राम्री छु।
ए हो। So hope you guys like the video. If you like the video, like, share and subscribe.
Share and subscribe and love you all.
हो ल, Bye.
तर no love you.